नमस्ते साथीहरू, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले हजुरहरूलाई अर्सा रोटी बनाउने सजिलो तरिका अनि त्यसपछि गाउँले पारामा अर्गानिक तरिकाले गाउँको चुलोमा बडेमानको डेक्ची बसालेर कसरी बनाउन सकिन्छ त भनेर म हजुरहरूलाई देखाउँदैछु। एकदमै टेस्टी अनि एकदमै मिठो अनि एकदमै हेल्दी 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 हुँदो रहेछ। यो अर्सा रोटी चाहिँ मलाई एकदमै मन पर्थ्यो, मैले खान्थेँ, बट मैले प्रत्यक्ष रूपमा बनाएको अनि यसरी ठुलो ठुलो भाँडोमा बनाएर खाने चाहिँ अपर्च्युनिटी पहिलोचोटि मैले पाएको थिएँ। यो चाहिँ मेरो लागि एकदमै रमाइलो अनि एकदमै नयाँ अनुभव भएको थियो। अहिले हामीले यहाँ खुदो अलिकति घिउ भाँडोमा घिउ ठुलो एउटा डेक्ची राखेर भाँडो तताएर त्यसमा घिउ राखेर अब हामीले यसमा खुदो अर्सा रोटी चाहिँ खुदोमा पकाइँदो रहेछ, खुदो भनिँदो रहेछ। यतातिर चाहिँ सक्खर पनि भन्छौँ हामी, काठमाडौँतिर सक्खर भन्छौँ, तर खुदो र सक्खरमा चाहिँ धेरै डिफ्रेन्ट हुन्छ अरे। खुदो पातलो खालको बट्टामा पाइँदो रहेछ। हामी यो सुगर क्यानबाट बनाउँछौँ है, यो सुगर क्यानबाट बन्छ, उखुबाट बन्छ यो खुदो। अनि हामी यसरी खुदोलाई बडेमानको डेक्चीमा राखेर आगो बालेर यसलाई अब हामी पकाउन स्टार्ट गर्छौँ। हामी यो खुदो त्यहाँ खुदो पकाउन स्टार्ट गरेपछि यस्तो भल्केर यस्तो हुने रहेछ। हामीले चाहिँ अर्सा रोटी बनाउनुभन्दा पहिला यो खुदोलाई कति मात्रामा पकाउने, कस्तो हुँदासम्म पकाउने भनेर चाहिँ जान्नुलाई एकदमै अब जरुरी हुँदो रहेछ। यो चाहिँ एकदमै अब नलेज हुनुभएको मान्छेहरूले चाहिँ मान्छेहरूको अगाडि बसेर हामीले सिक्नुपर्ने हुन्छ, हामी सिकारुले होइन। यो चाहिँ एकदमै राख्दा यो अब यो खुदोमा पिठो घोल्दाखेरि चाहिँ एकदमै ध्यान पुऱ्याएर अलि तागत भएको मान्छेले चाहिँ गर्नुपर्ने रहेछ। यसको डल्ला पऱ्यो भने चाहिँ रोटी बरु अर्सा रोटी नबन्दो रहेछ। पिठो राख्दै एकजनाले पिठो राख्दै अनि एकजनाले घोल्दै पिठो राख्दै घोल्दै गर्नुपर्ने रहेछ। अनि यो डल्ला फुटाउनलाई सजिलो हुने रहेछ। यो आइडिया जान्ने मान्छेले मात्रै सकिन्छ, होइन भने गाह्रो हुन्छ। मेरो एउटा बहिनी पर्फेक्ट हुनुहुन्छ, उहाँले चाहिँ सबै यो चिज गर्नुभएको थियो। उहाँ पहिला तरुल खन्नेमा पनि उहीँ बहिनी हुनुहुन्थ्यो, अहिले अर्सा पकाउने पनि उहीँ बहिनी हुनुहुन्छ। एकदमै राम्रो, एकदमै दामी बनाउनु भयो। अब हामीले त्यो खुदोमा पिठोहरू मोलिसकेपछि घोल्दा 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 यतिको भयो। यी डल्लाहरू के पनि छैन यसमा, एकदमै राम्रो राम्रो भएको छ, एकदम नरम एकदम सफ्ट भएको छ, यतिको भयो। अब हामीले यो पिठोलाई चाहिँ राम्रो सेलाउन अलि नसेलाइकन तात्तातै तात्तातै फटाफट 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 बनाइ रोटीको आकारमा बनाइसक्नुपर्छ। अब हामीले त कालो कराईमा यो तोरीको तेललाई तताउँछौँ। घिउमा बनाउँदा पनि हुन्छ, तोरीको तेलमा बनाउँदा पनि हुन्छ, सनफ्लावर तेलमा बनाउँदा पनि हुन्छ, जुन तेलमा बनाउँदा पनि हुन्छ। यो हामीले कुन तेलमा बनाएको थियौँ मलाई खासै अहिले आइडिया भएन, सायद लाग्छ मलाई सनफ्लावर हो कि जस्तो लाग्छ। जुन तेलमा भए पनि हामीले बनाउनुपर्छ। घिउमा बनाउँदा पनि मिठो हुन्छ अरे, घिउमा बनाउँदा पनि हुन्छ। अब हामीले यसलाई मजाले पहिला चाहिँ राम्रोसँग तातिन दिनु पर्छ। यो आगोमा पकाएको खानेकुराहरू जेसुकै होस् एकदमै मिठो अनि एकदमै टेस्टी हुन्छ। अब हामीले तात्तातै अघि हामीले खनाएको तेलको पाकेटलाई काटेर अनि त्यसरी बेलनामाथि राखेर अब हामीले यसरी सानो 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 पातलो आकार दिँदै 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 बनाउनु पर्ने रहेछ। यो चाहिँ एकदमै तात्तातोमै फटाफट फटाफट बनायो भने चाहिँ हामीले यसलाई रोटी बनाउन, रोटी यसरी थिच्दै थिच्दै बनाउनको लागि चाहिँ एकदमै सजिलो हुने रहेछ। मेरो बहिनीले चाहिँ बनाउँदै हुनुहुन्छ। अनि अब हामीले यतातिर तेल तातिसकेको छ। अब हामीले तेलमा राखेर यसरी फ्राई गर्न स्टार्ट गर्छौँ। यति धेरै फ्राई भइसकेको थियो, म चाहिँ अलि ढिला बिचमा मैले यो बनाइरहेको देखेर ए भगवान् यो कहिले बनिसक्छ भनेर म एकैछिन चाहिँ घुम्न गएको देखेँ। अनि ए गाउँ डुलुवा भिडियो तिम्रो रोटी त टाढा गइसक्यो भिडियो खिच्ने भनेको होइन, छिटो आऊ भन्दै मेरो हजुरबुवाले बोलाइसियो। अनि त्यसपछि म आएको। अनि आउँदा त रोटी पकाएर अलिकति बनाइसक्नु भएको रहेछ क्या सबैजनाले। अनि त्यस फेरि मैले यता जोड्न स्टार्ट गरेँ। यो आगो वरपर बस्नै नसकिरहेको म त पोलेर है। अनि त्यसपछि म एकछिन डुलेर आउँछु है भन्दा डुल्न गएको अनि सबैतिर डुलेर आएँ। अनि यति भएको रहेछ। हेर्नु चाहिँ एकदम मजा हुन्छ, खाना पनि मिठो हुन्छ, तर आफूलाई गर्नु पऱ्यो भने त तोबा तोबा हुन्छ, फेरि सकिँदैन है। हेर्नु न कस्तो मजाले फुलिरहेको, फुरु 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 फुरु।
अनि मलाई मेरो हजुरमुवाले भन्नुहुन्छ, रियल भोइसमा राख्नु मन लाग्थ्यो कि मलाई हजुरमुवा हाम्रो कन्भर्सेसन चाहिँ एकदमै मिठो अनि एकदमै कमेडी भएको थियो। बट कता कता अलि पर पर चाहिँ म्युजिक बजेको रहेछ। यो डे स्याटरडे परेको थियो। स्याटरडेमा चाहिँ उतातिर हाम्रो स्याङ्जातिर चाहिँ एकदमै ग्वाल्याङ साइडतिर एकदमै प्रोग्रामहरू हुने अनि त्यसपछि रमाइलो हुने त्यस्तो हुँदै रहेछ। अनि त्यसपछि गीतहरू बजिरहेको थियो कता कता, अनि साउन्ड आएको सुनेँ कि मैले। अनि मलाई भोइसै दिनु मन लाग्यो। यसमा मैले भोइस खासै दिँदैन, यो हजुरमुवासँगको एकदमै कमेडियन टाइपको भोइसहरू छ, यस्तो यो चाहिँ राख्नु पऱ्यो भन्ने सोचेको थिएँ, तर पाएन कि मैले, के गर्नु, आफै भोइस दिनु पऱ्यो है। अनि मेरो हजुरमुवाले यहाँ भन्दै हुनुहुन्थ्यो, मेरो सानोले यस्तो कहिले गर्छ होला, मेरो सानो ठुलो भइसक्यो, यो बचपनबाट कहिले निस्किन्छ होला। अनि फेरि के भन्छिन्छ पछि, ठिक छ ठिक छ, मेरो सानो यस्तै बच्चा भयो कि मलाई हेर्नु मन छ, म जतिन्जेल बाँच्छु मेरो सानोलाई यस्तै बच्चा भएको हेर्न चाहन्छु, मेरो प्यारो सानो सधैँभरि बच्चा र भइराख्नु भनेर भन्नुभयो। ओके त भनेर भने। के गर्नु है, यस्तै हो। आमा बुवाको अगाडि, आफ्नो हजुरमुवाको अगाडि चाहिँ एकदमै प्यारो अनि एकदमै सधैँभरि बच्चा भइँदो रहेछ। मेरो मम्मी ड्याडीले अनि त्यसपछि मेरो हजुरमुवाले मलाई धेरै माया गर्नुहुन्छ, धेरै प्यारो गर्नुहुन्छ। अनि म त्यही लाड प्यारले गर्दाखेरि, उहाँहरूको मायाले गर्दा होला, म पनि जति नै एजले ठुलो हुँदै हुँदै गए पनि मेरोमा चाहिँ बचपन जस्तै लाग्छ, किनकि मलाई यो बचपनबाट निक्लिनै दिनुभएको छैन मेरो फ्यामिलीले होइन। मलाई हरेक सिचुएसनमा, हरेक उमा मलाई एकदमै साथ अनि सपोर्ट दिनुहुन्छ, एकदम माया गर्नुहुन्छ। अनि यहाँ पनि हामी रोटी पकाउँदै यस्तै यस्तै कुरा भइरहेको थियो। अनि हजुरमुवाले भनिदिन्थ्यो, सानो अलि पर जाऊ, चिटिक चिटिक हुन्छ भन्दै हुनुहुन्थ्यो, त्यो पड्किन्छ, तिमीलाई लाग्छ, उछुट्टिन्छ भन्दै हुनुहुन्थ्यो। अनि उता के भन्छ, उतापट्टि बहिनीले चाहिँ कति माया लागेको, कति माया, हामीले चाहिँ यहाँ बेल्दैछौँ पकाउँदैछौँ, हामीलाई चाहिँ केही छैन, के पुनम दिज्यूलाई चाहिँ चिटिक चिटिक लाग्छ अरे, ए भगवान् ए भगवान् भन्दै थियो। अब के गर्नु होइन, माया त माया हो, मायाले त यस्तै गर्छ होइन। अनि हजुरमुवाले नगर न नगर, तिमीहरू गर्दैछौ, उसले गरिरहेको छैन, थाहा छैन उसलाई, उसलाई गाह्रो हुन्छ भन्दै भइसिन्थ्यो। तर म पनि बिचबिचमा त बनाउन त ट्राई गरेँ, मैले कति ठाउँमा त मैले बनाएको पनि छु, ट्राई पनि गरेँ, निकाल्न पनि लागेँ, निकाल्दा तेल उछुट्टियो, फिटिक्कै गरेर तेल उछुट्टियो। अनि त्यता त्यहाँ एकजना अङ्कल पनि बसिरहेको थियो, अङ्कलले पनि हेर्दै बसिन्थ्यो, ल सानो तिमी यहाँ बस्यौ भने चाहिँ खासै ठिक लागेन मलाई, तिमी टाढै बसेर तिमी भिडियो खिच, अनि अल्छी लाग्यो भने तिमी एक राउन्ड यताउता वल्लो घर पल्लो घर डुलेर आऊ, गफ गरेर आऊ, कहाँ कसो घरमा चिया पाकेको छ, एक दुई सुरुप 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 पारेर पनि आऊ भन्दै भन्दै हुनुहुन्थ्यो। अनि यसमा चाहिँ आगो धेरै हुन पनि नहुँदो रहेछ, आगो कम हुँदाखेरि पनि नहुँदो रहेछ। मैले भोइस दिँदा दिँदै यो मैले रातिमा दिएको भोइस थियो, राति 11 बजे मैले यो भोइस दिएको थिएँ है। त्यही पनि राति आकाशमा प्लेन उड्यो, मलाई कस्तो नरमाइलो लाग्यो। कति दाजुभाइहरू विदेशिनु भयो होला। यो हिमाल एयरलाइन्सको चाहिँ एयरलाइन्स यति बेला जान्छ यो साउदीतिर, अनि त्यसपछि यो कुन कुन कन्ट्रीलाई छोड्छ हिमाल एयरलाइन्सको, यो छुटिरहेको थियो है। मलाई कति नरमाइलो लाग्यो। कुनै टाइममा मैले पनि आफ्नो मायालुलाई यसरी नै बाहिर पठाएको थिएँ है। अनि अब के गर्नु, त्यो सम्झिँदाखेरि मुटु कटक्क हुन्छ। हेर्नु न, उड्यो प्लेन उड्यो, मन कुटुक्क हुन्छ यति बेला है। अब उडिरहेको छ, त्यही पनि मैले भोइस दिइरहेको छु, उडिरहेको छ, भोइस दिइरहेको छु। हाम्रो देशको स्थिति यस्तै छ, के गर्नु, नेपाली दाजुभाइहरू बाहिर कमाउनको लागि जानै पर्छ, आफ्नो फ्यामिली आफ्नो परिवारहरूलाई सुखी राख्नको लागि, पाल्नको लागि है। अनि म कस्तो नरमाइलो लाग्यो कि मलाई भोइस दिँदा दिँदै त्यो इन्टरनेसनल त्यो अब हिमाल एयरलाइन्स यति बेला हिमाल एयरलाइन्स जान्छ, त्यो गइराख्यो। मलाई चाहिँ आफ्नै प्राण, आफ्नै मुटु, आफ्नै सानो गएको याद आयो। अब के गर्नु है, यस्तै छ। कति चिजहरू हाम्रो सम्झनामा हुन्छन्, त सम्झिनुपर्छ, सबैको त्यस्तै हुन्छ होइन, सम्झिरहनुपर्छ, ठिकै छ। दुःखपछि सुख, सुखपछि दुःख, बिछोडपछि मिलन, मिलनपछि बिछोड, यो संसारको रीत हो है। त्यो भन्दा भन्दै यहाँ हाम्रो अर्सा रोटी पाक्दैछ, अर्सा रोटी पाक्दै थियो। अर्सा रोटी पाक्दाखेरि त्यो पिठो नसेलाओस् भनेर पाकेको अर्सा रोटीहरू फेरि हामीले त्यही पिठोमाथि राखेर हामीले छोपिदिनु पर्ने रहेछ, त्यो नरम हुँदो रहेछ। यतापट्टि मेरो बहिनी फेरि उहाँ बुट्टा भर्दै हुनुहुन्छ। ओहो छिटो छिटो गर्नुहोस् है, बुट्टा नभर्नुहोस् भन्दा हजुरलाई गर्न आउँदा नि आउँदैन, म बुट्टा भरौँ कि म यहाँ के के गरौँ, हजुर चुप लाएर हेरेर बसिस्यो न, हजुर हेरेर बसिस्यो भन्दै थियो। लौ त अब मेरो बसको कुरा होइन, म हेरिरहन्छु भने है। साथीहरू यस्तै भयो, अर्सा रोटी फाइनली पाकिसक्यो, यस्तो भयो। यति बेरसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरूले पनि यो अर्सा रोटी खानु भएको छ कि छैन, खानु भएको छैन र यसरी बनाएर खाने ट्राई गर्नुहोला। हजुरहरूलाई धेरै धेरै माया, धन्यवाद। मलाई धेरै साथ अनि सपोर्ट दिनुभएको छ। अझै पनि हजुरहरूको साथ सपोर्टको खाँचो छ। मलाई धेरै सपोर्ट अनि माया गर्नुहोला भन्दै आजको भिडियोबाट म फाइनली बिदा हुन चाहन्छु। हजुरहरूलाई धेरै धेरै माया अनि धेरै सम्झना अनि मिठो प्यार माया है।